एक्सपोनेन्शियल फंक्शन है। A function from A to B is said to be exponential function है। Exponential function if y is equal to fx is equal to a to the power x है। यो देखिरहेछ, बुझिरहेछ है? यस्तो टाइपको दियो भने y is equal to a to the power x को टर्ममा छ भने, यस्तो छ भने हामी के भन्छौँ यस्तोलाई? के भन्छौँ? एक्सपोनेन्शियल फंक्शन भन्छौँ। Where a should not be less than 1 है, should not be less than 1, sorry, less than 0 है। A should not be less than 0 and also a is not equal to 1 है, 1 हुनु भएन। फेरि यो 0 र 1 को बिचमा पर्न सक्छ हैन यस्तो, र अर्को 1 भन्दा ठुलो हुन सक्छ है। यो दुई टाइपको हुन सक्छ। हाम्रो यो ग्राफ बनाउँदाखेरि हाम्रो एउटा 0 र 1 को भित्र बिचमा पर्ने एउटा भयो, जसलाई हामी एक्सपोनेन्शियल डिके भन्छ है। एकछिनमा हेर्छु म, लेख्छु यहाँ। अब 1 भन्दा ग्रेटर, एक भ्यालु 1 भन्दा ग्रेटर भयो भने त्यो हाम्रो एक्सपोनेन्शियल ग्रो हुन्छ है। जुन म यहाँ लेख्छु, दुईटा ग्राफ बनाउँछु, तिमीहरू हेर्ने अहिले। ल, यहाँ म बनाउँदैछु यो ग्राफ यसको लागि है, एक्सपोनेन्शियल फङ्सनको लागि म एउटा ग्राफ बनाउँदैछु। हेर, यस्तो छ भने एक्स एक्सिस, यो वाइ एक्सिस यहाँनिर छ है। अब हाम्रो यो यस्तो टाइपको बन्छ है, यस्तो टाइपको देख्छ। यो जुन हाम्रो छ यसलाई, यो ग्राफलाई हामी के भन्छौँ? एक्सपोनेन्शियल डिके भन्छ है। यो बेला हाम्रो के हुन्छ? ए को भ्यालु जुन हुन्छ, यो कुन बेला हुन्छ? ए को भ्यालु के हुन्छ त? 0 र 1 को बिचमा पर्छ, त्यो बेला हाम्रो यस्तो ग्राफ बन्छ है। यो भनेको y equal to a to the power x नै भयो, तर ए को भ्यालु कुन 1 को बिचमा पर्छ एक्सपोनेन्शियल फङ्सनको। अब यस्तो टाइपको ग्राफलाई जुन हामी के भन्छौँ त? एक्सपोनेन्शियल डिके भन्छ। र अर्को पनि हुन्छ, अर्को यस्तो टाइपको देख्छ है, एक्स एक्सिस वाइ एक्सिस छ हैन। यो हाम्रो यहाँ 0 1 मा छ है। फेरि ल, यो हाम्रो यस्तो टाइपको देख्छ, यस्तो टाइपको देखियो। यो y equal to a to the power x है, y equal to a to the power x यो कुन बेला देख्छ? जब a को भ्यालु 1 भन्दा ग्रेटर हुन्छ है, when a is greater than 1 है। यो जब a को भ्यालु 1 भन्दा ग्रेटर छ भने मात्रै हामी के भन्न सक्छौँ? यो हाम्रो यस्तो ग्राफ बन्छ र यस्तो ग्राफलाई हामी के भन्छौँ? एक्सपोनेन्शियल ग्रो है। यस्तो ग्राफलाई हामी के भन्छौँ? एक्सपोनेन्शियल ग्रो भन्छौँ है। यस्तो ग्राफलाई हामी एक्सपोनेन्शियल ग्रो भन्छौँ है। बुझेको छ? र अर्को पनि भन्न सक्छौ, बुझिरहेछौ भन।
बुझिरहेछौँ सर।
ल, र अर्को हाम्रो स्ट्यान्डर्ड टाइपको है, स्ट्यान्डर्ड टाइपको एउटा अर्को पनि हुन्छ एक्सपोनेन्शियल फङ्सन है, जुन हामी के लेख्छौँ? E to the power x जुन हुन्छ हाम्रो हैन, e to the power x जुन हुन्छ है, y equal to e to the power x जुन हुन्छ, यो हाम्रो के भनेको, यो भनेको हाम्रो के हुन गयो त? Standard types of exponential function. यो पनि एउटा हाम्रो एक्सपोनेन्शियल फङ्सन नै भयो, तर यो फङ्सनलाई हामी e to the power x जुन छ यसलाई जहिले पनि एक्सपोनेन्शियल ग्रोकै भन्छ, किनभने यो e को भ्यालु 1 भन्दा ठुलो हुन्छ है। एक्सपोनेन्शियल, यसलाई हामी एक्सपोनेन्शियल ग्रो नै भन्छ है, याद राख्ने।
Y equal to e to the power x, यो पनि एउटा हाम्रो एक्सपोनेन्सियल नै फङ्सन भयो। यसकै हाम्रो अर्को टाइपको फङ्सन भनेको है, जुन हाम्रो एक्सपोनेन्सियल फङ्सन छ त्यसमैको y equal to e to the power x, यो पनि हाम्रो एक्सपोनेन्सियल फङ्सन नै भयो र यसलाई हामी एक्सपोनेन्सियल ग्रो भन्छौँ है। ल, अब यो बुझिसकेपछि है हामी के गर्छौँ, अब लोगारिथमिक फङ्सन पनि पढ्नु पर्यो। यसको यो कपी गर्छौ भने गर होइन, र धेरैजना त गरेको होला है। ल, अगाडि नै पिडिएफबाट त लेखिसक्यो होला है। म अर्को लेख्छु अब, लेख त तिमीहरू लोगारिथमिक फङ्सन, लोगारिथमिक फङ्सन लेख्ने।
सर।
हजुर।
स्टुडेन्ट्स त पुरै घटिसक्यो त सर।
कतिजना भइसक्यो?
5 जना भयो जम्मा।
अनि कहाँ गइसक्यो उनीहरू त?
खोइ सर, 5 जना मात्र छ।
सर लाइन गएको होला सर।
लाइन गयो होला।
लाइन गएको होला।
यो म त्यसमा हालिदिन्छु, लेख न अब अहिले एक एउटा अझै पढौँ न है।
हुन्छ। लाइन गएको।
अब हामी पढ्छौँ लोगारिथमिक।
हम तुम
के भन्छु?
लोगारिथमिक फङ्सन। ल लेख, a function from A to B is said to be logarithmic function if y is equal to fx is equal to log x है। यस्तो फर्ममा छ भने, log x लेखेको छ भने त्यस्तोलाई हामी के भन्छौँ त? लोगारिथमिक फङ्सन भन्छौँ है। अब हेर, यो लोगारिथमिक फङ्सन के छ भन्दाखेरि यो जुन हामीले एक्सपोनेन्सियल फङ्सन अगाडि पढ्यो नि हो, त्यसको जस्ट इन्भर्सलाई हामी लोगारिथमिक फङ्सन भन्छौँ है। त्यो पनि लेखिहाल्नु। It is the inverse of exponential function. यो हाम्रो के छ त? लोगारिथमिक फङ्सन के हुन्छ? एक्सपोनेन्सियल फङ्सनको इन्भर्सलाई हामी के भन्छौँ? लोगारिथमिक फङ्सन भन्छौँ। फर इक्जाम्पल हेर त, इक्जाम्पलमा हेर्दाखेरि जसरी हामी अघि हेऱ्यौँ y equal to a to the power x लाई हामी के भनेको थियौँ त? के भनेको थियौँ यसलाई? लोगारिथमिक फङ्सन। यो जुन हाम्रो योभन्दा अगाडि पढ्यो होइन, के पढ्यो त? एक्सपोनेन्सियल फङ्सन पढ्यो होइन। यो भनेको एक्सपोनेन्सियल, यो यस्तो लेखेको छ भने के भन्छ हामी यसलाई? एक्सपोनेन्सियल फङ्सन भन्छौँ। र अहिले हामी के भने यसको जस्ट इन्भर्स छ भने एक्सपोनेन्सियल फङ्सनको इन्भर्सलाई नै हामी के भन्छौँ त? लोगारिथमिक फङ्सन भन्छौँ होइन।
फङ्सन्स।
इन्भर्स गरौँ त, पहिला त यो लेखौँ लगको फर्ममा। हेर, त्यस्तो लेखेको छ भने यो धेरै युजफुल छ, लेख्न आउनु पर्यो है। हेर अब कसरी म लेखिरहेको छु, यहाँ पावर छ, हेर यहाँ पावर देखिरहेको छ एक्स होइन, यो एक्स अगाडि लेख्ने, एक्सलाई अगाडि लेख्ने is equal to अनि त्यसपछि लग लेखिहाल्ने है, र यो वाइ जुन छ वाइ लेख्ने, यो बेसलाई यसकै बेस बनाइदिने है।
छ सर।
बुझेको छ? यो जुन पावर छ अगाडि लेख्ने is equal to है लग वाइ, लग वाइ, अनि यो जुन ए देखिरहेको छ बेसमै छ, अगाडि पनि पहिला पनि बेसमै थियो, अहिले पनि लगको बेसमा आयो है।
सर त्यो के भयो त्यो?
त्यस्तो लेख्नु भनेको लगको फर्ममा लेख्नु है, एक्सपोनेन्सियल फर्मलाई।
सर यो यक्स यता ल्याएको हो।
यो पावर जति हुन्छ होइन, यो पावर जति भए पनि त्यसलाई हामी अगाडि राख्ने, x is equal to log लिने, लग अनि यो वाइ है, यो लग वाइ यहाँ जे हुन्छ त्यहाँ यहाँ लेख्ने। अब लगको ठाउँमा लग वाइ भयो र यो जे हुन्छ त्यो हाम्रो बेस हुन जान्छ है, यहाँ बेस भयो। बुझेको छ?
बुझ्यो सर।
ल, यस्तो छ भने हामी के गर्छौँ यसलाई?
सर बुझेन। सर बुझेन।
यो भनेको एक्सपोनेन्सियल फङ्सन लगको फर्ममा लेखेँ र अहिले हामी के भनेको यसको गर्यो भने मात्रै त्यो लग हुन्छ होइन, लोगारिथमिक हुन्छ।
बुझेन रे।
सर बुझेन। सर सुन्नु न।
ए वाइ एक्स सुनौ, y is equal to a to the power x जुन छ हाम्रो एक्सपोनेन्सियल फङ्सन भयो होइन, यो एक्सपोनेन्सियल फङ्सन भयो र अहिले हामी लेखेको छौँ इन्भर्स अफ एक्सपोनेन्सियल फङ्सन के हुन्छ? लोगारिथमिक फङ्सन हुन्छ होइन। अब पहिला त यसमा लगको फर्ममा लेखौँ, यो जति पावर हुन्छ y equal to a to the power x जुन छ होइन, यहाँ पावरमा जति हुन्छ त्यो अगाडि लेख्ने। जसरी y is equal to हेर, अथवा सबै म लेखिदिन्छु होइन, 16 मात्र लेख्नु, y is equal to 2 to the power, म यहाँ बरु 16 to the power x लेख्छु। यस्तो मान्नु कि लेख्यो होइन, यसरी लेखेको छ भने हामी के लेख्छौँ? x is equal to है, x लेख्छौँ त अब x is equal to अब के यो अगाडि आयो होइन, अब लग
Log 16. 16.
के भयो त यहाँ यो y
लग 16 को लग तल 16 बेस।
यहाँ भने
ओके सर, बुझ्यो।
यसरी यो बेसमा छ भने बेसमा लेखिदिने होइन।
Yes, sir.
अब यहाँ x जुन छ अगाडि लेख्ने र y लाई लगको ठाउँमा लेख्ने, लगसँगै लेख्ने र यो बेस बनाइदिने, यति मात्रै हो।
सर त्यो बेस भने चाहिँ के हो त?
यसको लगको बेस हुन्छ, यो हाम्रो लगको बेस हुन्छ, यो नेचुरल लगमा लगको बेस हुन्छ होइन।
यति हो सर।
र यहाँ जेनरली हाम्रो लगको बेस 10 हुन्छ, यदि केही दिएको छैन भने 10 हामी लेख्छौँ त्यसको बेसको रूपमा होइन। यो भनेको यो बेस है लगको
Yes, sir.
त्यहाँ माथि पावर नै छैन भने चाहिँ कि त्यस्तो चाहिँ हुँदैन?
छैन भने 1 त जसरी हुन्छ है, 1 त हुन्छ नै, पावर त हुन्छ नै, 1 हुन्छ होइन। हो, त्यो पावर छैन भने त कसरी एक्सपोनेन्सियल फङ्सन बन्ने त?
छैन, त्यो त हुँदैन।
हुँदैन। अब यो बुझिसकेपछि अब हेर, अहिले जुन हामी यसलाई बनाए, म के भनेको छु, यो इन्भर्स भनेको यक्सको ठाउँमा वाइ लेख्दिनँ, वाइको ठाउँमा यक्स इन्भर्स गर्ने जस्ट उल्टो बनाउने होइन। त्यो भनेको यक्सलाई वाइ बनाइदिने र यो यक्सलाई के बनाइदिने, वाइ बनाउने र वाइलाई यक्स बनाउने। यो भनेको नै हाम्रो के भयो त, why equal to, हेर त, y equal to a to the x, यसको इन्भर्स गर्ने बित्तिकै हाम्रो के आयो त, लग एक्स भनेको यो लोगारिथमिक फङ्सन आयो होइन। हामी के बुझ्यो, logarithmic function is the inverse of exponential function होइन। अब हेर त, यसको ग्राफ कस्तो भन्छ, यसको ग्राफ हामी यस्तो बनाउँ, एक्सपोनेन्सियल ग्रुप लिन्छु म, यस्तो टाइपको थियो हाम्रो y equal to a to the power x थियो होइन। अघि जुन हामी हेरे यो 0 1मा छ होइन, बुझेको छौ? Y equal to a to the power x जुन छ हाम्रो यहाँनिर, र अर्को हामी यहाँ जुन छ हाम्रो यो जुन छ y equal to यो कुन फङ्सन भयो, यो कसको लागि, एक्सपोनेन्सियल फङ्सनको लागि होइन। Y equal to a to the power x को ग्राफ बन्यो र हामी एउटा लाइन अफ रिफ्लेक्सन लिन्छौँ है, जसको नाम हाम्रो y equal to x, एउटा हाम्रो y equal to x एउटा लाइन छ है। यसलाई हामी के भन्छौँ, यो जुन लाइन तानेको छ अहिले लाइन अफ रिफ्लेक्सन भन्छ है, लाइन अफ रिफ्लेक्सन है। यो y equal to x मा यो एक्सपोनेन्सियल जुन फङ्सन छ त्यो रिफ्लेक्ट भएर तलपट्टि आउँछ, यो नै हाम्रो यसको इन्भर्स उल्टो बनाइदिन्छ यसले y equal to x लाइनमा, यो जसलाई हामी लाइन अफ रिफ्लेक्सन भन्यो त्यसलाई यसले एक्सपोनेन्सियल फङ्सनलाई रिभर्स गरिदियो र जसलाई हामी के भन्यो त लोगारिथमिक फङ्सन भन्यो है। यस्तो टाइपको देख्यो, त्यसलाई हामी y एकैछिन लग एक्स भन्यो, यो 0 1।
सर।
सर त्यो यो के रे तपाईँको यो पनि ग्राफमा देखाउनु पर्छ र सर?
1 ग्राफमा देखाउनु पर्यो यदि चाहिएको छ भने हैन।
होइन होइन, क्वेसन सोध्छ कि सोध्दैन सर ग्राफमा देखाउनलाई?
यो त हामीले बुझाउनको लागि भनेको छु। यसको जुन हाम्रो एक्सपोनेन्सियल फङ्सन छ त्यसको इन्भर्स छ भनेर हामी देखाउन खोजे, कसरी इन्भर्स भइरहेको छ भनेर ग्राफ थ्रु पनि है।
ए ओके sir.
यो हामीले हेर, यो हाम्रो एक्सपोनेन्सियल फङ्सन थियो y equal to e to power x हैन, र यो जुन यसलाई एउटा लाइन अफ रिफ्लेक्सन जुन y equal to x जुन छ हैन, त्यसले यसलाई रिफ्लेक्ट गरेर रिभर्स गरिदियो, उल्टो बनाइदियो हैन, यसले उल्टो बनाइदियो जुन यस्तो बन्यो, र यसलाई नै हामी लोगारिथमिक फङ्सनको ग्राफ भन्यो है। Logarithmic function y equal to log x भन्यो यो यस्तोलाई बुझेको छ। अब यसको केही प्रोपर्टिजहरू हुन्छ है, लगको केही त प्रोपर्टिजहरू हुन्छ है, त्यसको लागि लेख त प्रोपर्टिज अफ लोगारिथमिक फङ्सन अथवा लोगारिथमिक लेखौ, प्रोपर्टिज अफ लोगारिथमिक। प्रोपर्टिज लेख। लोगारिथमिक फङ्सन जुन लोगारिथमिक हाम्रो थियो हैन, लोगारिथमिक फङ्सन पढ्यो, त्यसको लागि प्रोपर्टिजहरू के हुन्छ त्यो प्रोपर्टिजहरू अहिले लेख्छौँ हामी। हेर त 1 नम्बर लोगारिथमिक फङ्सनमा यदि log x into y है, यो x र y कुनै एउटा दुईटा हाम्रो नम्बर हुने भयो हैन, यो बेस यदि हामी
Sir sir 1 minute sir, 1 minute,
हजुर
1 मिनट भन्न सर।
के भयो?
भयो भयो सर, भयो भयो, कपी निकाल्दै थिएँ कि सर।
ए ल ल यहाँ हेर, यदि log x into y है, log x y छ भने हामी यसलाई के लेख्छौँ, यो इन्टुमा छ भने हामी सम गरेर लेख्छौँ, जसरी log x है अनि प्लस log y यसरी है। यो बेस जति छ है त्यतिकै लेख्छौँ, नलेखे पनि हुन्छ अहिलेको लागि, नलेखे पनि हुन्छ। Log x y is equal to log x plus log y लेख्न सक्छौँ है। यसरी सेकेन्ड नम्बरमा हामी के लेख्न सक्छौँ, log x by y छ है, यस्तो छ बेस, यो बेस नलेखे पनि हुन्छ अहिलेको लागि है। log x by y छ भने हामी के लेख्छौँ यसलाई, log x है अनि माइनस गर्छ log y। अर्को हामी के लेख्न सक्छौँ, log x to the power m छ, यस्तो छ भने है, यस्तोलाई हामी के लेख्न सक्छौँ हेर, यो log x र त्यसको पनि पावर छ भने याद राख्ने, यो धेरै इम्पोर्टेन्ट छ, यो काम लाग्छ एक्सर्साइज गर्नलाई है, यस्तोहरू पनि, त्यही भएर सबै प्रोपर्टिजहरू एउटा एउटै याद हुनु पर्यो। x to the power m छ भने यो m power जति छ त्यसलाई अगाडि ल्याउने है, लगको अगाडि ल्याउने, यो m पावरमा छ त्यही भएर एमलाई अगाडि ल्याएँ र log x लेखेँ। यहाँ बेस ए छ भने बेस ए लेख्देऊ, केही फरक पर्दैन है, जति बेस हुन्छ त्यतिकैमा राखिरहन्छ हामी। ल x to the power m छ भने m log x हुने भयो, बुझेको छौ यो त। 4 नम्बर, यदि log a to the base a, हेर यहाँ बेस र यहाँको नम्बर है, बेसको नम्बर र यहाँको नम्बर सेम छ, एउटै छ भने त्यसको भ्यालु हामी कति लेख्छौँ, 1 लेख्छौँ। याद राख्ने है, यहाँ बेस पनि सेम छ र यहाँ पनि यहाँको नम्बर र यहाँ बेसको नम्बर दुइटै सेम छ भने, हेर त यहाँ पनि ए र यहाँ पनि ए है, दुइटै सेम छ भने मानौँ कि यहाँ 2 छ यहाँ पनि 2 छ, अथवा यहाँ 10 छ यहाँ पनि 10 छ भने यसको भ्यालु कति हुन जान्छ, 1 हुन जान्छ। यो दुइटै सेम लेख्यो भने यसको भ्यालु 1 लेख्ने है। अर्को 5 नम्बर लेखौँ, यदि log 1 छ भने लेखेको है, log 1 छ भने त्यसको भ्यालु कति हुन्छ, log 1 को भ्यालु 0 हुन जान्छ है। लेखा त यति पहिला एउटा अझै छ म लेख्छु,
सर यति हो।
लेखिसक्यो है।
लेखेँ सर।
सर।
सर, त्यो वान र टूको चाहिँ यसो रिपिट गरौँ न।
कसरी गर्छौँ हामी है, कसरी बेस चेन्ज गर्छौँ हेर। ल।
आवाज गएन क्या हो?
आइरह।
तिमीहरू म्युट गर न एकछिन है। यसरी अब यसलाई हामी कसरी बेस चेन्ज, ए बेसलाई अब अर्को जुनसुकै बेस बनाउन सक्छौ तिमीहरू है। अब जुनसुकै बनाऊ, त्यो तिम्रो मर्जी, तर म यहाँ ए छ भने बी म लेख्छु। लग हेर, यहाँ बेस ए थियो होइन, म यदि बेस बी लेख्छु भने है, यो बी लेख्यो भने हाम्रो कति हुन जान्छ हेर, यो लग हेर, यहाँ बेस ए थियो तर म चेन्ज गरेर बी लेखिहालेँ है। र यो b log x to the base b, यहाँ बेस म चेन्ज गरिरहेको छु है। र बेस चेन्ज गर्दाखेरि के हुन्छ, अब यो जुन हुन्छ यहाँको इन्टु लग, यो लग अनि यो जुन बेस छ अगाडि गइहाल्छ है। यो जति यहाँ आफ्नै मनले हालेको छ होइन, आफ्नो मनले यो जुनसुकै नम्बर हाल्न सक्छ, 5 6 7 8 9 10, यो जुनसुकै एउटा कन्सटेन्ट नम्बर भयो होइन। बेस चेन्ज भइरहेको छ हाम्रो यो। अब हेर, यो ए भनेको अब यो बेस यसमा आउँछ है, यो यसको बेस यसमा आउँछ र यो बी जुन जान्छ यहाँनिर आयो। हेर, हेर्ने यो बेस चेन्ज भयो।